नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयहरूलाई समावेश गर्छौं। संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम तपाई हरेक आइतबार साँझ 7:25 मा हेर्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं संसदमा सांसदहरूले उठाएको प्रसङ्गबाट। सांसदहरूले शुक्रबार रातिदेखि अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानका कारण भएको क्षतिको न्यूनीकरणका लागि तत्काल उद्धार राहतको काम गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसदहरूले पीडितलाई तत्काल राहत हुने गरी काम गर्न सरकारलाई आग्रह गरेका हुन्।
पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको सर्लाहीको नवलपुर हरियोन र रौतहटको चपुर जङ्गल क्षेत्रमा रहेको लचकामा यो वर्षाको याममा पानी जम्मा भएर घन्टौँसम्म सवारी साधनहरू आवत जावतमा अवरुद्ध हुँदाखेरि भोकै प्यासै यात्रुहरू त्यहाँ जङ्गलहरूमा बस्नुपर्ने भएको हुनाले सो पानीको निकास र नालाहरू बनाई वा सो लचकाहरूमा पुल बनाई सो समस्या समाधान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
अहिले मोरङको सबै क्षेत्रमा चाहिँ यो बाढी पहिरोको कारण सिँचाइहरू अस्तव्यस्त भएको अवस्था छ, सिँचाइको मुहान बगाएको अवस्था छ, किसानको घरमा पानी जाँदै खेतमा पानी गइरहेको अवस्था छैन। त्यसकारण अहिले यो सिँचाइको मुहानहरू मर्मत सम्भार गर्ने, त्यसको व्यवस्थापन गर्नको निमित्त चाँडोभन्दा चाँडो चाहिँ कार्यक्रमहरू लिएर जानुपर्ने अवस्थातर्फ पनि म सम्मान सभा मार्फत सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गर्न चाहन्छु।
बाढी पहिरोले देश नै जलमग्न भएको अवस्था छ। दर्जनौँको मृत्यु, दर्जनौँ घाइते, दर्जनौँ बेपत्ता भएको अवस्थामा छ। अब यतातिर हामी सरकारको ध्यान आकर्षण गराउनु पर्ने अवस्था देखिराखेका छौँ सभामुख महोदय। हुन त एक महिना अगाडिदेखि नै हामी बोलिराखेका छौँ कि यसपालिको मनसुनले विकराल रूप लिनेछ र नेपाल सरकारको ध्यान आकर्षण बारम्बार हामी गराइराखेको अवस्था पनि थियो। सरकारको अवस्था ध्यान आकर्षण गराउने अवस्थामा हामी कतै कमजोरी गरेका छैन सभामुख महोदय। बरु सरकारको पक्षबाट भइरहेको काम कारबाही कस्तो छ त्यतातिर अब सरकार कति गम्भीर हुनुपर्ने हो सभामुख महोदय। त्यसको खास अवस्था के छ भने तराई बाढीले पीडित, पहाड चाहिँ पहिरोले पीडित भएको अवस्था छ।
म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूसँगको सहकारीमा सानो आग्रहको कारणले गर्दाखेरि विष्णुमती नदीलाई सफा गर्ने काममा थोरै भए पनि वर्षा सुरुभन्दा अगाडि थोरै भए पनि काम गरिँदै गर्दाखेरि यति ठुलो वर्षा र नदीको बहाव बढ्दै गर्दाखेरि पनि यो वर्ष विष्णुमती खोलामा आएको बाढीले बाहिर निस्किएर बाहिर गएर बस्तीमा क्षति पुर्याएको अवस्था छैन। त्यसकारण काम थोरै मात्र गर्न सकियो भने पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ र जनताको दैनिकीमा धेरै चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने कुरा महसुस गराएको छ।
अविरल वर्षाका कारण देशका अधिकांश जिल्लामा बाढी, पहिरो लगायतका विपदजन्य घटना भएका छन्। नयाँ सत्ता समीकरणका लागि संसदका ठूला दुई दल काङ्ग्रेस एमालेबीच सहमति भएसँगै यतिबेला संविधान संशोधनको विषय पनि बहसमा आएको छ। लिखित सहमति सार्वजनिक नगरे पनि संविधानमा आवश्यक संशोधन गर्न सहमति भएको दुवै दलका नेताहरूले बताएका छन्। राजनीतिक स्थायित्वका लागि संविधानमा संशोधन आवश्यक भएको उनीहरूको तर्क छ।
दुई दलबीच असार 17 गते मध्यराती सहमति भएपछि बिहान अबेरतिर एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने र तदनुरूपका कानून समेत निर्माण गर्ने गरी राष्ट्रिय सहमतिको सरकार बनाउन समझदारी भएको बताउनुभयो।
त्यसै दिन पदाधिकारी बैठक बसेर कंग्रेसले भन्यो, संविधानमा सामयिक संशोधन, राजनीतिक स्थायित्व र आर्थिक स्थिति सुधार गर्ने एमालेसँग सत्ता समीकरणको सहमति गरिएको हो। दुई दलबीच भएको सहमतिमा संविधानमा के संशोधन गर्ने भन्ने स्पष्ट उल्लेख छैन। यद्यपि निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने समझदारी बनेको भनी बताइएको छ। राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन भनेकोले निर्वाचन प्रणालीमै परिवर्तन गर्ने निष्कर्षमा दलहरू पुगेको नेताहरू बताउँछन्। कंग्रेस र एमाले दुवै दल हालको निर्वाचन प्रणाली अर्थात् प्रत्यक्ष निर्वाचित र समानुपातिक दुवै रहेको मिश्रित प्रणाली रहँदासम्म कुनै पनि दलको एकल बहुमत नआउने निष्कर्षमा पुगेका छन्।
संविधान कार्यान्वयन भइसकेपछि यसको अभ्यासमा देखा परेका सबल पक्ष यानि कि राम्रा पक्ष र दुर्बल पक्ष यानि कि कमजोर पक्ष र जटिलता को समीक्षा गरेर कुनै ठाउँमा संशोधन परिमार्जन गर्नुपर्ने छ भने त्यो गर्ने भनेको। त्यसको अर्थ अहिले हामीले यो विषय भनेर कुनै पनि विषयमा गएका छैनौँ, तर यो भनाइभित्र एउटा विषय अन्तर्निहित छ। त्यो भनेको के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिता जुन यो संविधानका महत्त्वपूर्ण स्तम्भ हुन्, तिनलाई थप बलियो बनाउने, थप क्रियाशील बनाउने र तिनलाई थप उन्नत गरेर जनतालाई बढीभन्दा बढी हित गर्न सक्ने स्थितिको निर्माण गर्ने विषय हो। त्यसो भएको हुनाले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरालाई कमजोर नगर्ने गरी अगाडि बढ्ने हो।
के विषयमा संशोधन आवश्यक हो भन्ने कुरा चाहिँ आजै भनेका छैनौँ हामीले। संविधान संशोधन सम्बन्धी सुझाव आयोग बनाएर त्यसमार्फत काम गर्न सकिने गरेको केही विषयहरू, त्यो पनि आम रूपमा सम्झौता भएको विषय भन्दा पनि यसरी जान पर्छ कि भन्ने विषय हो। कतिपय विषयहरू संविधान पुनरावलोकनको विषयहरू बाहिर आएका कुरालाई रेस्पेक्ट गर्दै त्यसलाई सुधार्न, परिवर्तन गर्न, व्यवस्थित गर्न आवश्यकता परेको हदसम्म परिवर्तन गरेर जान सकिने, किनभने त्यो संविधानमै त्यो व्यवस्था छ। हाम्रो संविधान ढुङ्गाको अक्षर होइन, आवश्यकताका आधारमा परिवर्तन गरेर जान सकिन्छ। त्यस कारणले यो कुरा उठेको हो।
मिश्रित निर्वाचन प्रणाली अनुसार प्रतिनिधि सभा र प्रदेश सभामा 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीबाट जनप्रतिनिधि चयन हुन्छन्। 275 सदस्यीय प्रतिनिधि सभामा 165 सांसद प्रत्यक्ष निर्वाचित र 110 सांसद समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। तर यसलाई संशोधन गरेर कस्तो व्यवस्था राख्ने भन्नेमा भने दुवै दलभित्र आफ्नो मत छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसदहरू मात्र रहने व्यवस्था गर्ने र समानुपातिकलाई राष्ट्रिय सभामा राख्नुपर्ने मत एमालेको रहेको बताइन्छ। एमालेमा समानुपातिक प्रणालीमा रहेको न्यूनतम मत सीमा थ्रेसहोल्डलाई 3%बाट बढाउनु पर्ने मत पनि बलियो छ। तर कंग्रेसमा भने प्रतिनिधि सभाबाट समानुपातिक प्रणाली पुरै हटाउन नहुने पनि मत सुनिन्छ। 10 वर्षको संवैधानिक अभ्यासमा कतिपय विकृत अभ्यासहरू पनि देखा परेकोले संविधान संशोधन आवश्यक भएको संवैधानिक कानूनका जानकारहरूको पनि भनाइ छ। संविधान संशोधनलाई दुई दलको मात्रै विषय नबनाई राष्ट्रिय सहमतिको विषय बनाउनु पर्ने उनीहरूको सुझाव छ।
संविधान बनाएको हामी 9 वर्षमा अहिले पुग्दैछौँ, 9 वर्ष क्रस गर्दैछौँ, पछि असोजमा चाहिँ हामी पुग्छौँ। भनेपछि अब 10 वर्षको अवधिमा हामीले चाहिँ यसलाई चाहिँ कहाँ कहाँ संशोधन गर्नु पर्यो, कहाँ कहाँ हामीलाई अप्ठ्यारो पर्यो भन्ने कुरा देखिसक्यौँ। त्यो देखेका कुराहरूमा यदि हामीले छलफल गरेर यसलाई चाहिँ दीर्घजीवी बनाउने हो संविधानलाई भनेदेखि संविधान संशोधन चाहिँ अपरिहार्य छ, एउटा कुरा। दोस्रो कुरा, संविधानमा धेरै आयोगहरू बनाएको छ। त्यो आयोगहरूको बारेमा चाहिँ त्यति बेला नै के भनेको छ भन्नुहुन्छ भने संविधानको धारा 265 जस्तो लाग्छ मलाई, त्यसमा के भनेको छ भने आयोगहरूको सम्बन्धमा 10 वर्ष पुग्दाखेरि हामीहरू चाहिँ रिभ्यू गर्छौँ भनेको छ। त्यो रिभ्यू गर्छौँ भनेको त पुनरावलोकन गर्ने हो। त त्यो अध्ययन गर्न जब आयोगहरूको लागि तपाईँ तयार हुनुहुन्छ भने बाँकी कुराहरूमा पनि धेरै कुराहरूमा चाहिँ अध्ययन गर्नुपर्ने भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ ढिलो भइसक्यो।
यो करिब 10 वर्षको संवैधानिक अभ्यासमा कतिपय विकृत अभ्यासहरू देखा परे, कतिपय संविधानमा नराख्नुपर्ने वा अनावश्यक भइसकेका धाराहरू पनि अहिले संविधानमा यथावत रूपमा रहेका छन्। जनताको यो शासकीय स्वरूपप्रति एक खालको नैराश्यता उत्पन्न भएको छ र राजनीतिक दलहरूप्रतिको आकर्षण घट्दै गएको छ। यो सबै कारणले गर्दाखेरि संविधानमा सामयिक संशोधन आवश्यक छ।
परिणाममा पहिलो स्थानमा रहेको कंग्रेस र लोकप्रिय जनमतमा पहिलो स्थानमा रहेको एमाले मिलेपछि यो आफैमा राष्ट्रिय सहमति भएको एमाले नेताहरूको भनाइ छ। तर नेकपा माओवादी केन्द्रले भने राजनीतिक स्थायित्व खोज्ने नाममा दुई दलको सहमति राष्ट्रिय सहमति हुन नसक्ने बताएको छ। त्यसैले संविधान संशोधन गर्ने र कंग्रेस र एमालेको सहमतिलाई माओवादी केन्द्रले शंकाको दृष्टिले हेरेको छ।
यसको दुईटा संविधान संशोधनको आवश्यकताको कुरा चाहिँ त्यो जहिले पनि भइरहन्छ, किनभने संविधान जारी भएको एक महिनाभित्र नै संशोधन गरेको हो, संशोधनको गुन्जाइस सधैँभरि रहन्छ। तर अहिले संशोधनको चर्चा कसरी चलाइएको छ भने 47 सालको संविधान र 72 सालको संविधानका बीचमा भएका अन्तर अथवा नयाँ संविधानले ल्याएका समानुपातिक समावेशीका प्रभावहरूलाई न्यूनीकरण गर्नका निम्ति संशोधनको चर्चा गरिँदैछ। भनेपछि यो प्रतिगामी संशोधनको चर्चा पो भइराखेको छ कि भन्ने मलाई आशंका छ।
कंग्रेस एमाले नेताहरूका अनुसार संविधान संशोधनबारे राजनीतिक रूपमा छलफल गर्न भने अझै बाँकी छ। त्यसमाथि संविधान संशोधनका लागि संसदमा 2/3 बहुमत चाहिन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल कंग्रेससँग 88 सिट छ भने दोस्रो ठूलो दल एमालेसँग 79 सिट छ। यी दुवैको संख्या जोड्दा 167 हुन्छ। 2/3 पुग्न कम्तीमा 184 सांसद चाहिन्छ।
दर्शकवृन्द, लामो समयदेखि अल्झिरहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउने प्रयास सुरु भएको छ। संसदमा विचाराधीन संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिन प्रमुख दलहरूले कार्यदल गठन गरेर काम अघि बढाएका छन्। सहमति हुन बाँकी 4 विषयमा राजनीतिक सहमति खोज्ने र विधेयक यही संसदमा पेश गर्ने गरी छलफल अघि बढेको कार्यदलका सदस्यहरूको भनाइ छ।
संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गो लगाउने गरी तीन ठूला राजनीतिक दलहरूले छलफल सुरु गरेका छन्। शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुर्याउनका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्गो लगाउन नसक्दा संक्रमणकालीन न्यायको विषय अन्यलमा परेको बेला तीन ठूला दलले सहमतिका आधारमा कार्यदल गठन गरी काम सुरु गरेका हुन्। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा सहितको 3 सदस्यीय कार्यदलले नमिलेका विषय टुङ्गो लगाउने गरी छलफल सुरु गरेको हो। मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या र दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषय, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिलाई कसरी सम्बोधन गर्ने भन्ने विषय, मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति के गर्ने भन्ने विषय र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न प्रतिशत नै तोकेर जाने भन्ने विषयमा कार्यदलले सहमति जुटाउने प्रयास गरिरहेको छ। संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रिया विशेष प्रकृतिको भएकोले सजाय पनि सोही अनुरूप गर्ने गरी अधिकतम 66% सम्म छुट दिने र 33% सम्म मात्र सजाय गर्ने गरी एउटा विषयमा समिति सहमति नजिक पुगेको छ। यसरी छुट दिँदा तोकिएका शर्त पालना हुनुपर्ने तथा त्यो घटना अनिवार्य रूपमा राजनीतिक प्रकृतिको वा राजनीतिक रूपमा भएको पुष्टि हुनुपर्नेछ। यदि द्वन्द्वकालमै भएको रहेछ र त्यो आपराधिक मानसिकताले गरेको ठहर भएमा भने सजाय छुट नपाई नियमित कानूनकै आधारमा सजाय हुने सहमति कार्यदलमा भएको छ।
घटी भने कति हो? 20 वर्षको सजायमा कम्तीमा कति पर्सेन्ट? त्यसकारण हामीले बढीमा 2/3सम्म छुट दिने हो भने 33% वा 34% चाहिँ सजाय नघटाइकन मागदाबी लिएर जान पाउने भन्न पर्यो। यसरी पनि छलफल भएको छ। तर एउटा सकारात्मक कुरा के हो भने हामी हिजोको बैठकबाट सबै विषयलाई चाँडो अब दुईटा तिनवटा सिटिङमा टुङ्ग्याउँछौँ।
सकारात्मक भएको छ। यो विषयलाई सत्तापक्ष वा प्रतिपक्षको विषयबाट होइन, सरकार निर्माणका लागि चलेका विभिन्न खालका राजनीतिक रस्साकसीको भुमरीमा यसलाई नराखौँ, पृथक ढङ्गबाट राष्ट्रिय सरोकार, राष्ट्रिय साझा मुद्दा, राष्ट्रिय साझा विषयका रूपमा ग्रहण गरेर लैजाउँ भन्ने सहमतिका साथ छलफल चलाएका छौँ। मेरो विचारमा यो हाउसको इन्डिङसम्म मेरो विचारमा सङ्क्रमणकालीन न्यायसँग जोडिएका बाँकी रहेका मुद्दाहरूलाई टुङ्ग्याएर संसदको समिति मार्फत प्रतिवेदनसहित हामी हाउसमा पठाउँछौँ, पारित गर्ने तरिकामा पुर्याउँछौँ र 18 वर्षदेखि बाँकी रहेको शान्ति प्रक्रियाका समग्र प्रक्रियाहरू, पीडितले न्याय नपाएको अवस्थाहरूलाई अब हामी पीडितलाई न्याय दिने कुराको परिस्थितिको सुनिश्चितता गर्दै यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँछौँ।
सङ्क्रमणकालीन न्यायको एउटा सिद्धान्त हुन्छ, यो के अरे सजामा घटी गरेर भए पनि अगाडि जाने भन्ने हुन्छ। त्यसमा कति सजा कति घटी माग गर्ने भन्ने कुरा भएको थियो, त्यसमा चाहिँ त हिजो सहमति भएको छ। अरू 3-4 वटा विषयमा अझ बाँकी छ। हामी अब केही समयपछि बस्छौँ र यसलाई टुङ्ग्याउँछौँ।
विस्तृत शान्ति सम्झौताको 18 वर्षपछि द्वन्द्वकालीन समयमा भएको मानवाधिकार हननका घटनाहरूमा सजाय गर्ने कुरामा दलहरू एक ठाउँमा उभिएका हुन्। प्रतिनिधि सभाको विषयगत समितिमा दफावार छलफलका क्रममा सहमति जुट्न नसकेपछि उपसमिति निर्माण गरिएको थियो। तर उपसमितिले समेत विवादित विषयलाई टुङ्गो लगाउन नसक्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको सहमतिमा 3 सदस्यीय कार्यदल गठन गरिएको हो।
सहकारी संस्थाबारे छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले सरकारवालाहरूसँगको छलफललाई तीव्रता दिएको छ। समितिले शुक्रबार गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर, प्रहरी अतिरिक्त महानिरीक्षक तथा सीआईबी प्रमुख श्यामलाल ज्ञवाली र प्रहरी अतिरिक्त महानिरीक्षक तथा अपराध अनुसन्धान विभाग प्रमुख टेकबहादुर तामाङसँग छलफल गरेको छ। समितिले सहकारी ठगी प्रकरणका सम्बन्धमा अहिलेसम्म भए गरेका कामका सम्बन्धमा जानकारी समेत लिएको छ। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले सहकारी सम्बद्ध नेपाल प्रहरीका सम्पूर्ण निकायले गरिरहेको कामको पूर्ण विवरण माग गरेको छ। शुक्रबार गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर, प्रहरी अतिरिक्त महानिरीक्षक तथा सीआईबी प्रमुख श्यामलाल ज्ञवाली र प्रहरी अतिरिक्त महानिरीक्षक तथा अपराध अनुसन्धान विभाग प्रमुख टेकबहादुर तामाङसँग छलफलपछि पूर्ण विवरण माग गरेको हो। समितिले प्रहरीसँग भएको उजुरी, छानबिन, पक्राउ परेर जेल चलान भएको, पूर्वपक्षका लागि थुनामा रहेको, फरार रहेको र विदेशमा फरार रहेको अवस्थाको बारेमा पनि जानकारी गराउन भनेको छ। सहकारी रकम छलफलका क्रममा नेपाल प्रहरीले 5300 उजुरी परेको र 55,410 जनाले विभिन्न सहकारीबाट ठगिएको भन्दै उजुरी दिएको तथ्याङ्क प्रस्तुत गरेको छ। त्यस क्रममा सहकारी ठगी प्रकरणमा प्रहरीमा दर्ता भएको उजुरी र त्यसमा 11 अर्ब 47 करोड 66 लाख बिगो बराबर मागदाबी रहेको विवरण प्रस्तुत भएको समितिका सभापति सूर्यबहादुर थापाले जानकारी दिनुभयो।
समस्याग्रस्तका 20 मध्ये 11वटाको उहाँहरूले हेरिरहनु भएको छ, 4वटाको चाहिँ अध्ययन पुरा गर्नुभएको छ र उहाँहरूले अनुसन्धान सम्पन्न गरेकोमा सरकारी वकिल कार्यालयमा चाहिँ अभियोजनका लागि पठाउने गरी पनि केहीलाई पठाउनु भएको छ, यो जानकारी गराउनु भएको छ। र सहकारी रजिस्ट्रारसँग हामीले चाहिँ समितिका तर्फ, विशेष समितिका तर्फबाट पत्राचार गरेर मागिएका कागजातहरूका सन्दर्भमा चाहिँ छलफल गरेका छौँ। नियमन, सुपरिवेक्षण र अनुगमनको विभागलाई, रजिस्ट्रारलाई प्राप्त कानुनी अधिकारको बारेमा कुरा गरेका छौँ। छानबिनको क्रममा, छानबिनको दायरामा जो जो सहकारीहरू 29वटा अनुसूचीमा चाहिँ हुनुहुन्छ, समस्याग्रस्त र अरू विभिन्न ढङ्गले विवादमा रहेका, जसका कारणले सहकारीका बचतकर्ताहरूले पीडाको अनुभूति गरेका छन्, उहाँहरू चाहिँ छानबिनको दायरामा समितिका तर्फबाट म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, उहाँहरू छानबिनको दायरामा, समन्वयमा, सम्पर्कमा, समितिको चाहिँ अनुसन्धानमा, जानकारीमा उपलब्ध हुनुहोस्, उपलब्ध भएर सूचना दिनुहोस्, उपलब्ध भएर सहयोग गर्नुहोस्। देश विदेश जहाँसुकै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो भूमिका खेल्नुहोस्।
सहकारी संस्थाहरू मार्फत भएको बचत दुरुपयोगका सम्बन्धमा नेपाल प्रहरीको अपराध अनुसन्धान विभाग र सीआईबी दुवैले आफ्नो संयन्त्र मार्फत अनुसन्धान गर्दै आएका छन्। सहकारी ठगीका सम्बन्धमा हाल प्रहरीमा उजुरी दर्ता हुने क्रम जारी रहेको छ। प्रहरीले दर्ता भएका मध्ये 98वटा उजुरीमा अनुसन्धान गरेर मुद्दा दर्ता गरिसकेको छ। छलफलमा प्रस्तुत विवरण अनुसार मुद्दा चलाइएका अधिकांश ठगीसँग सम्बन्धित रहेका छन्। सहकारी ठगी सम्बन्धी उजुरीको संख्या काठमाडौँमा सबैभन्दा बढी रहेको र पीडितहरूको संख्या 5648 जना रहेको उल्लेख छ। समग्र उजुरीमा 1150 जना प्रतिवादी रहेका छन्। त्यसमध्ये 294 जना पक्राउ परेका छन् भने 856 जना प्रतिवादी फरार रहेका छन्। फरार रहेका व्यक्तिका सन्दर्भमा डिफ्युजन र रेड कर्नर नोटिसको प्रक्रिया अगाडि बढेको र केहीको हकमा रेड कर्नर नोटिस जारी भइसकेको प्रहरीले जानकारी दिएको छ। यसअघि आइतबार बसेको समितिको सातौं बैठकले समस्याग्रस्त व्यवस्थापन समिति अन्तर्गत रहेका 20वटा सहकारीका आवश्यक कागजात माग्न पत्राचार गर्ने निर्णय गरेको थियो। त्यसैगरी मंगलबार बसेको समितिको बैठकले राष्ट्रिय दलको मान्यता पाएकाहरूबाट सहकारी समस्या समाधानका लागि सुझाव लिने निर्णय गरेको छ। समितिको बैठकले राष्ट्रिय सहकारी महासंघ, केन्द्रीय सहकारी संघ र राष्ट्रिय सहकारी बैठक लिमिटेडका पदाधिकारीसँग पनि छलफल गरिसकेको छ। त्यसैगरी समितिले 2047 सालमा सहकारी अध्ययन गर्न गठित कार्यदलका संयोजक राधाकृष्ण मैनाली, 2061-62मा सहकारी अध्ययनका लागि गठित कार्यदलका संयोजक डाक्टर युवराज खतिवडा र 2070 सालमा समस्याग्रस्त सहकारीका सम्बन्धमा जाँचबुझ गर्न गठित आयोगका संयोजक गौरी बहादुर कार्कीसँग सल्लाह सुझाव माग गरिसकेको छ। सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त 29वटै सहकारीका सञ्चालकहरूलाई समितिमा उपस्थित हुन निर्देशन दिएको छ। संसदीय छानबिन विशेष समितिले अनुसूचीमा रहेका 29वटै सहकारीका सञ्चालकलाई समितिमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको हो। समितिले सोमबार पुनः सरोकारवालाहरूलाई छलफलका लागि बोलाएको जनाएको छ। बदलिँदो राजनीतिक परिस्थितिसँगै राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्ष 2081-82 को बजेट सर्वसम्मतिले पारित भएको छ। व्यावहारिक तथा समय सुहाउँदो बजेट नभएको भन्दै प्रतिनिधि सभामा बजेट पास गर्न असहमति जनाएको नेपाली कांग्रेस समेत बजेटको पक्षमा उभिएपछि राष्ट्रिय सभाबाट सर्वसहमतिले बजेट पारित भएको हो। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 पारित गरियोस् भनी राखेको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो।
मान्य सदस्यहरू, मान्य अर्थ मन्त्री वर्षमान पुनले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
यसअघि प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित भएको थियो। प्रतिनिधि सभाले बहुमतले पारित गरेको विनियोजन विधेयक सुझावसहित राष्ट्रिय सभामा पठाएको थियो। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाई एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता भेटौँला। नमस्कार।